हेर्नु दाजुभाइहरू, आज म राजारानी मोरङ जिल्लाको लेटांग गाउँपालिकाको राजारानी भन्ने गाउँमा जाँदैछु। यो एउटा गाउँ हो, हेर्नुहोस् डाँडाको टुप्पोमा छ। यो तलको सम्मबाट करिब करिब 300-200 मिटर जति उचाइमा छ। एकदमै यो ठाउँमा पर्यटन विकासको ठुलो संभावना छ भन्ने सुनेर यहाँ आएको छु। अब त्यहाँ गएर हेर्दै जाउँ कस्तो कस्तो किसिमको सम्भावनाहरू हुन्छ। र यो ठाउँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, एकदमै ग्रामीण ठाउँ छ। यहाँ चाहिँ पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने सुझाव चाहिँ मैले दिन गइरहेको छु। ल आउनुहोस्, हेर्नुहोस्, मोरङ जिल्लाको राजारानी भन्ने एउटा पर्यटक स्थलमा अहिले आएका छौँ। यो चाहिँ एउटा शान्त ठाउँ रहेछ। यो राजारानी भन्ने एउटा शान्त ठाउँ पनि डाँडाको टुप्पोमा सम्म ठाउँबाट निकै माथि उक्लेर आउनु पर्दो रहेछ। र यहाँ एउटा ताल रहेछ र यो राजारानी भन्ने एउटा प्रख्यात ताल रहेछ। र यसलाई चाहिँ पर्यटनको विकासको लागि यहाँका स्थानीय जनताहरूले चाहिँ कोसिस पनि गरिरहेका रहेछन्। खास गरी यसको ऐतिहासिक महत्त्व रहेछ। ऐतिहासिक महत्त्व के रहेछ भने यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि यो क्षेत्रमा धिमाल राजाहरूले राज्य गरेका रहेछन् र धिमाल राजाहरूले राज्य गरेको यो ठाउँमा पृथ्वीनारायण शाहले यहाँको राजाहरूलाई हराएर चाहिँ यो राज्य चाहिँ नेपाल एकीकरणको क्रममा गरेका रहेछन्। र यो धिमालहरूको बस्ती भएको ठाउँ, धिमालहरूको राज्य भए तापनि अहिले यो राजारानी क्षेत्रमा चाहिँ धिमालहरू चाहिँ रहेनछन्, उनीहरू तराईतिर झरेका रहेछन्। यहाँ प्रायः कोही पनि धिमालहरू नरहेको कुराहरू देखियो। ल हेर्नुहोस्, यहाँको ताल एउटा शान्त सुन्दर ताल छ। र अहिले हामी राजारानीको मन्दिरतिर जाँदैछौँ। ल हेर्नुहोस्, यो राजारानीको मन्दिरमा गएर हेर्दैछौँ। यो पर्यटनको विकासको लागि एउटा उपयुक्त एकदमै राम्रो ठाउँ किन छ भने यो तराईको जुन सम्म छ, सम्मबाट माथि डाँडोमा चाहिँ रहेको ठाउँ छ। एकदम शान्त छ, जङ्गलै जङ्गल छ, प्राकृतिक रूपमा एकदमै सुन्दर छ। र यसलाई हामीले धरानबाट भेडेटार भन्ने जस्तै यो लेटाङ, यो बेलबारीहरू, विराट चौकहरूतिरबाट यहाँ चाहिँ पर्यटकहरू आएर मनोरञ्जन गर्ने एउटा राम्रो थलोको रूपमा विकास गर्न सकिन्छ। ल यतातिर पनि ताल छ, तालमा चाहिँ कमलको फुलहरू राम्रोसँग फुलेको देखिएको छ। र पर्यटन विकासको लागि चाहिँ यसलाई चाहिँ उपयुक्त गर्ने, के अरे विकास गर्न चाहिँ ठुलो सम्भावना छ। तर पर्यटन विकास भन्ने त्यसै हुँदैन। यसमा सबैभन्दा ठुलो कुरा चाहिँ के देखियो भने लेटाङ बजारबाट यहाँसम्म आउनलाई बाटो चाहिँ चाहिने देखियो। यो बाटोको विकास चाहिँ गर्नु पर्यो, किनभने एकदमै कच्ची बाटो छ। अहिले बिहान हामी त्यो बाटोबाट आएको हो र त्यस्तो बाटोमा पैसा भएकाहरू कारमा चढेर आउनेहरू त्यहाँ आउनु सक्दैनन्, त्यो बाटोबाट कार चाहिँ आउँदैन। त्यस कारणले यो ठाउँको विकास गर्नुको लागि सर्वप्रथम चाहिँ त्यो बाटो चाहिँ पक्की हुनु पर्यो र कारमा चढ्नेहरू पैसावालाहरूलाई यता तान्ने उपाय चाहिँ गर्नु पर्यो। लु यहाँ वडा अध्यक्षजी पनि हुनुहुन्छ, ल भन्नुहोस् तपाईँले के विचार प्लान गर्नुभएको छ आफ्नो उसमा?
नमस्कार नमस्कार। यो राजारानी पर्यटन विकासको लागि सबभन्दा महत्त्वपूर्ण कुरा बाटै रहेछ। अहिले बाटो तपाईँहरू पनि आउनुभयो, अत्यन्तै दुःखद छ बाटो। यो बाटो अत्यन्तै दुःखद छ बाटो। यो बाटोमा ठेक्का पनि लगाइसकेको छ यो बाटोको विषय।
बाटो नभए मान्छे आउँदैन नि।
यो बाटो अब अहिले यो बाटोमा ध्यान छैन, नगरपालिकालाई पनि वास्ता छैन, पर्यटन केन्द्रको मान्यहरूलाई त वास्तै छैन, मतलबै छैन। यो बाटो ठेक्का लागेको 3 वर्ष भइसक्यो। हामी यहाँको धेरै पटक डेलिगेसन गइसकेका छौँ, उहाँहरूलाई खासै मतलब छैन। हो, त्यही मतलब नभएको दिनदेखि मैले पनि छोडेँ, सरकारी सेवा सुविधा लिन छोडेँ, सरकारी बाइकमा कुद्न छोडेँ। म अहिले सरकारी गाडीमा कुनै गाडीमा पनि चढ्न पनि छोडेँ, किनकि सरकारी गाडीमा हिँड्न थालेको धुलो धुवा बाटो कच्ची सबै देख्न छोडेँ मैले। उहाँहरूलाई पनि त्यही धङधङ्गे लागेको रहेछ। त्यही भएर कसै गरी हुन्छ अब यो बाटोमा हामी लाग्नुपर्नेछ, पुग्छ भन्ने अपेक्षा गर्दछु।
यहाँ के प्लान छ भन्नु न?
अब यहाँ ठुलो प्लान छ हाम्रो, यहाँ राजारानी शान्ति पार्क बन्दैछ,
यहाँको जनताहरू कतिको सक्रिय छन्? बाहिरबाट कोही मान्छे आएर यो ठाउँको विकास गरिदिँदैन। पहिलो कुरा यो यहाँको जनताले बुझ्नु पर्यो। तपाईँहरूले ठान्नुहोला बाहिरबाट सिंहदरबारबाट ऊ प्रदेश विराटनगरबाट सरकारहरू आएर पर्यटनको विकास गरिदिएर हामी चाहिँ बसी बसी खाउँला भनेर यहाँको जनताले नसोचे पनि हुन्छ। यहाँको स्थानीय जनताले नै पर्यटनको विकास गर्नुपर्छ। बाटो चाहिँ सरकारले बनाइदिनु पर्यो र यहाँ वरिपरि के के गर्नुपर्ने यो प्रकृतिको संरक्षण पनि गर्ने र यहाँ चाहिँ पैसा पनि ल्याएर यहाँको स्थानीय जनताहरूले चाहिँ पैसा कमाउने जीविका गर्ने बाटो चाहिँ गर्नुको लागि बुद्धि निकाल्नुपर्छ। बुद्धि चाहिँ अर्कोलाई त्यो बुद्धि भन्ने कुरा अब कतिको निकाल्ने हो, यो विकास चाहिँ त्यसैको आधारमा चाहिँ हुन्छ।
ठ्याक्कै त्यही हो, यहीँको समुदायबाट केही गर्नुपर्छ।
ल भाइहरू एकदम बुद्धि निकाल्नु है, कतिको बुद्धि आउँछ। अब मगरहरूको बस्ती छ भन्छ, मगरहरूले कतिको बुद्धि निकाल्छ।
बुद्धि
अब मगरको पनि बुद्धि हुन्छ, मगरको पनि बुद्धि हुन्छ, ननिकालेको मात्रै हो।
मगरले खासै बुद्धि चाहिँ हुँदैन, बुद्धि सिक्दैछु।
निकाल्दै निकाल्दैन त कहाँबाट हुन्छ बुद्धि?
निकाल्नु चाहिँ पर्यो, बुद्धि चाहिँ हुन्छ, निकाल्नु पर्यो।
ल निकाल्दै निकाल्दैन मगरले, हेर्नु साँच्चै भन्यो भनेदेखि।
ज्ञान मगरले बुद्धि निकाल्दैन है।
ल ल यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त। यो वरिपरि चाहिँ पर्यटकहरू ल्याएर चाहिँ एकदमै घुमाउनु पर्यटकहरूले शान्त।
त्यो एरियातिर सुनाखरी पुल हो होइन,
यो गर्मी हेर्नुहोस्, मधेसको गर्मी छल्ने एकदमै उपयुक्त ठाउँ छ हेर्नुहोस्। अब यसमा यो ठाउँलाई चाहिँ अलिकति धार्मिक दृष्टिकोणले यहाँ अलिक ठुलो ठुलो मन्दिरहरू, ठुल्ठुलो भगवान्को मूर्तिहरू बनाइदियो भने यहाँ चाहिँ इन्डियनहरू पनि आउँछ, पक्का आउँछ, किनभने इन्डियाबाट त धेरै नजिक छ नि।
नजिक 1.5 घन्टा हो।
मैले यसरी मधेसतिर घुम्दाखेरि मैले के देखेको छु भने, भारतीय पर्यटकहरू खास गरी बिहार यो सिमाना क्षेत्रका चाहिँ इन्डियनहरू यो गर्मी छल्नको लागि चाहिँ नेपालमा चाहिँ आउँछन् र त्यसको लागि चाहिँ यो ठाउँको विकास गर्नुपर्छ, स्थानीय जनताले विकास गर्नुपर्छ भन्ने चाहिँ मैले सुझाव चाहिँ हाम्रो स्थानीय वडा अध्यक्षज्यूलाई पनि दिएँ। स्थानीय वडा अध्यक्षले नगरेसम्म नगरपालिकाले पनि केही गर्दैन। ल ल मुख्य सुझाव चाहिँ त्यही हो। ल ल धन्यवाद। ल ल वडा अध्यक्ष, यो कुरा बुझ्नुभयो होला नि, होइन त?
हजुर बुझेँ बुझेँ बुझेँ, मैले सबै कुरा बुझेँ।
एकदमै कसैले आएर गरिदिने वाला छैन, यहाँको स्थानीय जनताले स्थानीय विकास नै गर्नुपर्छ।
साँप त अनि कत्रो छ हौ यो सरको आइडिया चाहिँ।
ल ल यो पोखरी हेरेपछि यहाँ उहाँको वडा अध्यक्षज्यूको भनाइअनुसार चाहिँ ठुला ठुला माछाहरू छ रे, एकदमै ठुला ठुला माछाहरू पनि छन् रे। र यो पोखरीको पहिला अलिकति त्यति सरसफाइ गर्नु पर्यो जस्तो पनि देखिएन, तर पनि छेउकुनामा चाहिँ अलिअलि सरसफाइ गर्नु पर्यो, झार जङ्गलहरू हटाउनु पर्यो। अनि अर्को कुरो यहाँ माछा भएको हुनाले म के भन्न चाहन्छु भने म चाहिँ मेरो आफ्नो अनुभवको आधारमा भनेको हो, अमेरिकातिर पनि यस्तो तालहरू हुन्छन्। यस्तो तालहरूमा के गर्छ भने माछा मार्न, माछा बल्छी खेल्ने चाहिँ लाइसेन्स लिनुपर्छ। बल्छी खेल्नलाई लाइसेन्स लिने र यहाँ चाहिँ माछामा बल्छीमा माछा परिसकेपछि त्यो माछा चाहिँ अब ठुलो माछा छ भनेदेखि त्यो जसले बल्छीमा पार्छ त्यसले लान पाउने, तर त्यो माछाको तौल गरेर त्यसको मूल्य तिरेर लैजानु पाउने। उसैले मार्छ अनि पैसा पनि उसैले तिर्छ माछाको।
त्यो बल्छी खोल्नेको चाहिँ लाइसेन्स हुनु पर्यो।
अनि बल्छीमा चाहिँ सानो सानो माछाहरू पर्यो भने, सानो सानो माछाहरू बल्छीमा त ठुलो सानो पनि पर्छ, सानो सानो माछाहरू पर्यो भने अनि त्यो माछा बल्छीबाट निकालेर फेरि तालमै हालिदिने। किनभने अमेरिकामा यस्तो किसिमको तालहरूमा माछा मार्नेहरूले के गर्छन् भने बल्छी खेल्छन्, तर बल्छीमा परेको माछालाई चाहिँ फेरि लैजाँदैनन्, उनीहरूले त्यस्तो माछा खाँदैनन् क्या, काँचो माछा हाम्रो जस्तो काँचो माछा खाँदैनन्, बल्छी खेल्छन्, बल्छीमा पर्छ निकाल्छन्, एकछिन हेर्छन्, यसो फोटो खिच्छन् अनि फेरि चाहिँ तालमै हालिदिन्छन्। यस्तो किसिमले यो क्षेत्रमा चाहिँ यो बल्छी खेल्ने एउटा चाहिँ व्यवस्था गर्यो भने सानो डुङ्गा बनाएर डुङ्गामा चढेर त्यो गर्यो भने आम्दानीको स्रोत चाहिँ राम्रो हुने देखि। ल यहाँ चाहिँ सत्य राजा सत्य रानी भनेर राजा रानी मन्दिर भन्ने पनि रहेछ। र यो मन्दिरमा मगर चाहिँ पुजारी हुनुहुँदो रहेछ। ल, मगर पुजारी भएको मन्दिर यो हो। तर यहाँ चाहिँ धिमाल राजाहरू, यो राजा रानी भनेपछि उति बेलाको धिमाल राजाहरूको सम्झनामा उहाँहरूलाई चाहिँ पूजा गर्नुको लागि बनाइएको मन्दिर होला। हेर्नुहोस्, मन्दिरको दुईतिर ताल छ, यतातिर पनि राजा ताल।
यता राजा ताल, यता रानी ताल, राजकुमारी छोरी पोखरी छ त्यहाँ।
ल, यो यस्तो रहेछ। यहाँ पनि यो ताल चाहिँ यतातिरको ताल चाहिँ राजा ताल, अनि यतातिरको रानी ताल र छोरीको नाममा पनि उतापट्टि अर्को ताल रहेछ। ल हेर्नु, राजा रानी मन्दिर।
मगर हो काल।
ल ल, यहाँ पुजारीज्यूलाई पनि भेटियो। ल भन्नुहोस् त, यहाँ कसरी पूजा, इतिहास के छ?
यसको यसो इतिहास भनिदिनु न।
यो राजारानी भनेको यता राजा पोखरी यता रानी पोखरी। पहिले 2200 2400 पालामा यो राजा रानी नुहाइ धुवाइ गरेको भन्ने एउटा पौराणिक कथाहरू छन्। यसमा एउटा छोरी पोखरी भनेको यहाँ पर पर्छ।
ल, अनि यहाँ पूजा गर्ने विधि के छ?
तिनवटा पोखरी छ जम्मा। पूजा गर्ने विधि यहाँको नाग नगिनी देवीहरू यहाँको चाहिँ एउटा कला बनाएर राखेको छ हाम्रो पुर्खाहरूले। त्यहाँ राजा रानी सत्य राजा सत्य रानी भन्ने गणेशलाई, वन राजा वन रानी, अब सुनै राजा सुनै रानी, उहाँ शिवजी उहाँ हुनुहुन्छ, उहाँ नागराजा नागरानी, यहाँ महाकालीहरू, जलकन्या पञ्चकन्या देवीहरू, दुर्गा भगवती माता देवीहरू, यसरी नै पूजा गर्ने गरेका छौँ।
मेन चाहिँ हाम्रो राजा रानी,
ल
राजा र रानीको हाम्रो मेन
ल यहाँ
ल हेर्नुहोस्, यहाँको मन्दिरमा पुजारी चाहिँ ले पनि देखाइदिनु भयो।
मगर हो पुजारी।
यस्तै छ
उहाँ चाहिँ मगर। ल, यहाँ अर्को कुरा के पनि देखियो भने यो राजा रानीको जुन पोखरी छ, ठुलो पोखरी छ, र यसमा चाहिँ यो चाहिँ यतापट्टिको रानीको पोखरी हो।
रानी पोखरी।
यो राजाको पोखरीमा पनि रानीको पोखरीमा पनि जलकुम्भी आएको चाहिँ देखियो। यो जलकुम्भीलाई चाहिँ यहाँका स्थानीय जनताहरूले बेला बेलामा मिलेर यो जलकुम्भीलाई चाहिँ हटाउने चाहिँ कार्यक्रम राख्नु भएन भने यो चाहिँ जलकुम्भीले यो पोखरी सबै खाइदिन्छ अनि राजा रानी यो तालको यो पर्यटन क्षेत्रको अस्तित्व नै हटाउँछ। त्यसैले यो पनि गर्नुहोला। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने जलकुम्भीले यस्ता तालहरू हजारौँ तालहरू खाइसकेका छन्। ल सुन्नुहोस्, यो जङ्गलको रुखहरूमा सुनाखरीको चाहिँ एकदमै प्रसिद्ध, सुनाखरीको लागि चाहिँ एकदमै विश्व प्रसिद्ध रहेछ। ल, यहाँ भाइले भनेको छन्, ल भन्नु त यहाँ कति किसिमको सुनाखरी पाइन्छ?
यहाँ 47 प्रजातिका सुनाखरी पाउँछ। जुन सुनाखरी चाहिँ नेपालमा लोप भएको, नेपालमै नपाउने प्रजाति, एसियामा लोप हुने प्रजातिहरू पाउन सकिन्छ। र हाम्रो पोखरीभित्र चाहिँ एउटा रुख छ, एउटा प्रजाति सेफलिस टेट्रान्डा भन्ने, त्यहाँ पनि अहिले एउटा प्रजातिको फुल फुलिरहेछ। त्योभन्दा अगाडि पहेँलो कलरको फुलेको थियो। यसरी नै टाइम टाइममा आफ्नो सिजनमा सबै फुलहरू फुल्ने गर्छ।
ल, सुनाखरीको एकदमै खानी रहेछ, सुनाखरीको राजधानी पनि भन्दा रहेछन् यसलाई, र किताबमा पनि लेखेको रहेछ।
राजधानी पनि भन्छ।
यहाँ चाहिँ लोप हुन लागेका प्रजातिका अनेकौँ किसिमका सुनाखरीहरू पनि हुँदो रहेछन्। त्यस कारणले यो क्षेत्रलाई सुनाखरीको क्षेत्र पनि को रूपमा पनि विकास गर्न सकिने रहेछ। यहाँ यस्तो ढुङ्गाहरू पनि राखिएको रहेछ। होस्, ल ल, माथि डाँडोबाट तलसम्म तालसम्म आउनको लागि चाहिँ एउटा यस्तो
मेरो कन्ट्याक्टमा मेरो भएर टिकटकमा फेरि यानो
फुट्किलोको बाटो पनि बनाएको रहेछ।
त्यो हरेसम्म चाहिँ खानु ल।
ल हेर्नु,
आफ्नो देश के
राजा रानीमा यो राजा रानी दरबार इन भनेर एउटा सानो रिसोर्ट जस्तो पनि खोल्नु भएको रहेछ पर्यटकहरूको लागि। र यो क्षेत्रमा चाहिँ होमस्टेहरू अहिले 5वटा होमस्टेहरू सञ्चालनमा आइसकेको रहेछ र अन्य होमस्टेहरू चाहिँ दर्ता हुने प्रक्रियामा रहेछन्। जे होस्, यो क्षेत्र पर्यटनको लागि एकदमै राम्रो क्षेत्र बन्छ, तर पर्यटन क्षेत्र बनाउनको लागि यो क्षेत्रको मान्छेले बुद्धि निकाल्नुपर्छ।
बुद्धि
बुद्धि निकाल्नुपर्छ। ल धन्यवाद।
फेरि मगरै मगर छ नि, बुद्धि पनि ढिलाउँछ।
मगरी मगरलाई बुद्धि आउँदैन, तर आउँदैन भनेर पछि बस्यो भने निस्किँदै निस्किँदैन। ल।
बुद्धि पनि राति आउँछ अरे 12 बजे 5 मिनट।